म आइपुगेको छु मकवानपुरको था नगरपालिका जुन चितलाङ भन्ने ठाउँमा चाहिँ राजकुमार कार्की मेरो मालदाजुको कृषि फार्म पनि हो। यो व्यापक रूपमा चाहिँ अकबरे लाउनु भएको छ। दाजु के छ, कति लाउनु भएको छ अकबरे?
मेरो अकबरे लगभग 30,000 बोट छ।
30,000 बोट लाउनु भएको छ है लगभग।
30,000 बोट छ।
अनि दाइले चाहिँ यो तल पुरै यो भिन्डी यो बैगुन लाउनु भएको छ। यो तल दुई गरा भने यो जम्मा 3 सेक्टर छ, निकै नै ठुलो।
यता
लगभग दाइलाई नै डुबाउलान् डुबाउने जस्ता बोट चाहिँ भइसकेका छन्। आहा, ल हेर्नुहोस् त, ल अब एकदमै उत्कृष्ट रूपमा चाहिँ खोर्सानीहरू फल्न थालिसकेका छन्। अब निकै नै यो माथिल्लो भेग र तल्लो भेग यो माथि नै घरसम्म नै पुरै नै लगाएको छ। भनेपछि 25 देखि 30,000 बोट खोर्सानी छन् भने सरदरमा कति 1 किलो जति फल्ला त?
1 किलो कोही अब यहाँ भाइरस छ, कोहीमा अब फल्दै कुनै बोटमा फल्दै नफल्ने स्थिति पनि छ। गर्दाखेरि अब हुन्छ आधा किलो 1 किलो हुन्छ। राम्रो भयो भने 1 किलो हुन्छ एक बोटमा, राम्रो फल्यो भने।
गर्न सके किसानबाट पनि केही हुने रहेछ भन्ने लगभग यहाँ बोट हेर्दाखेरि थाहा हुन्छ।
यो हुँदैन।
यिनलाई अब हुँदै हुँदैनन् भन्नै सकिएन, किनभने चिचिलाहरू हालिसकेको छ। ल जाउँ अर्को यता अन्त पनि हेर्दै।
म त्यहाँ
यो चाहिँ अर्को भेगको है, फेरि यो अर्को भेगको हो। यो अर्को भेगमा पनि एकदमै काली पातल नै छन् सबै। यो
योभन्दा तल राम्रो छ नि,
कुहिरो लागेको छ पुरै।
यहाँ मल हालेको अब यो खोर्सानी त अब पो बढ्छ त यहाँ।
यो हल्का बोटहरूलाई चाहिँ कोप्री पात खुम्चिने अलिअलि रोग चाहिँ लागेको हो। अब यिनीहरूले चाहिँ व्यापक रूपमा मल खोजिसकेका छन्, तर पनि निकै नै उत्कृष्ट छन्।
यताबाट
दाजु के यो लगभग लगभग 40-45 रोपनीको प्लट चाहिँ पुरै नै लागेको छ नि त?
जम्मा टोटल खोर्सानी मात्रै छ, 30 रोपनी चाहिँ खोर्सानी मात्रै।
30 रोपनीको क्षेत्रफलमा चाहिँ लगभग अकबरे नै अकबरे।
तुसार स्वात्तै छ, तुसार पुरै छ।
हो,
अब के अरे सबभन्दा रोग लागेको यहाँ अब हेर, सबभन्दा रोग लागेको यहाँ भने सबभन्दा रोग लागेको पहिला सुरुमा रोपेको यो मऱ्यो, मऱ्यो
यो कोप्री भन्ने चाहिँ यो हो। अलिकति कोप्री लागेको छ तर पनि खोर्सानी फल्छन्।
हुँदैन। यी यस्तो हुनुपर्छ खोर्सानी।
अब फल्ने बोटमा खोर्सानी यस्तो फलिसकेका छन्, तर
यहाँ अब फल्ने बोट यसरी फल्छ, लु अहिले खाली हेर अब यसरी फल्छ तल यो फल्ने बोट भनेको यस्तो हो।
अब
फल्ने बोट भनेको यहाँ
ल हेर्नुहोस्, एउटै बोटमा चाहिँ हामी नसक्नु फलेका छन्।
कति छ बुवा चाहिँ फल्ने।
ल ल ल ल यहाँबाट हेर्नुहोस्, तपाईँको यति सानो क्षेत्रफलमा लगाएको छ।
यो कोप्रीमा यहाँभन्दा तल राम्रो छ। उँधो
यो तल लगभग झार जस्तो देखिएछ, त्यो पनि पुरै खोर्सानी हो।
यो पनि नयाँ हो, नयाँ हो
अब यहाँ पनि झार उखाल्ने बेला भइसकेको छ भने यतातिर यो निकै नै ठुलो क्षेत्रफलमा 25,000 बोटभन्दा माथि अकबरेको बिरुवा भनेपछि अब तपाईँहरू हामी नजर अन्दाज नै गर्न सक्छौँ।
माथि
अब यहाँ हुनेछन्।
होइन, अलिक ढिलो गर्ने कि
यो यहाँ चाहिँ यही भक्तपुरे लोकल काँक्रा पनि लगाएको रहेछ।
अलिक ढिलो गर,
अब अहिले भर्खर मसिना तसिना चिचिलाहरू हुँदैछन्, तर उद्दुमै फलिरहेछन्।
उतापट्टि पनि छन्।
ओहो, ल यहाँ ब्याड पनि हेर्न सक्नुहुन्छ। ब्याड यो के को बिरुवा हो?
बन्दाको बिहार
ल अह, बन्दा कोपीका बिरुवाहरू पनि अब लगभग 15 दिनमा रोप्न हुने रहेछन्।
यो झाडु खानुपर्छ अब यसो आज
अब यो गोड्ने भएर बेला भइसकेछन्। ल यो फेरि अर्को क्षेत्र हो। यो तपाईँको यो हामी नसक्नु गरी लगाएको छ तपाईँको, अनि थोरै लागेको छैन। यहाँ अकबरे प्लानिङ अब निकै
अनि
नै। अब यता यो फुलकोपी अब लगभग कहिलेतिर निस्किने हो?
अहिले त
यो
यो दसैँ लाग्दो असल
असोजमा निक्लिन्छ है।
के काउरी निस्किन्छ, भदौ अन्तिममा निस्किन्छ।
होइन, यी रोग लागेर उ यस्तो फुल्ने अनि बुटुरुक्क हुने।
यो बोट सानै छ, हुन्छ।
ए बाबा 10 दिन डन्डी थियो, रोपनी बेला डन्डी थियो, भर्खर 10 दिन भयो खोर्सानी।
अब खेताला खोजेर
बोट साना छन्, हुन्छ क्या।
ए बाबा अब मल हाल्थ्यो पौडिहाल्छ।
बोलाउँछ बोलाउँछ।
चिन्ता नगरे हुने रहेछ। म त सखापै भएको रहेछ रोगले भनेको त जति जे भए पनि 50 के अरे 75% त हुन्छ नि त। ल हेर्न सक्नुहुन्छ अब पुरै व्यापकै रूपमा छ त, निकै नै
त्यति खेतालाले यो बारी जग्गा माग्छ खेतालाले कहाँ
राक्षसै तपाईँ राक्षसै हो गाँठे, यत्रो काम गर्नुपर्छ।
यो गरेर त म त एक्लै रोपे त एक्लै हो सबै गरेको।
ल हेर्न सक्नुहुन्छ बन्दाकोपीको बिउ पुरै यो दुईटा टनेलै पुरै बन्दै बन्दा छ यिनीहरू चाहिँ।
यो पारिपट्टि बारी लाग्यो यहाँ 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 यहाँ
यति राम्रा, यति सप्रेका, यति उत्कृष्ट बिरुवाहरू छन् बन्दाका।
पछि बन्दाहरू केही ढिलो भएर पर्दैन, रोप्ने चाहिँ ठिक्क 2-3 दिन अगाडि।
यो चाहिँ तपाईँको बियाड
यहाँ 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 यहाँ
बनाउने बारी रहेछ नि होइन। आएँ म, यो चाहिँ ऊ हो तलको भेन्टा बैगुन बारी। बैगुन बारी पनि लगभग लगभग 4-5 रोपनी भन्दा चाहिँ बढी चाहिँ बैगुनै बैगुन मात्रै छ यहाँनिर चाहिँ। तल बैगुन खाली खुट्टा हिँड्नुपर्ने छ, जुत्ता खतम भइगयो नि।
यहाँ काउलीको बिउ गऱ्यो अलिअलि कता कता रोप्नलाई
ल यहाँ चाहिँ ठिकै रहेछ नि, तर यो पनि काउली रोप्ने बेला भएछन्।
बेला ठिक्क हुन हुनै लाग्यो आज भोलि भोलितिर ठिक्क ठिक्क हुने।
ल
ऊ त्यहाँनिरको गह्रो हो, बढी हुन्छ बढी हुन्छ।
घर त्यति नै राम्रो छ।
अर्कै फानालाई खेताला लगाएको नभ्या नभ्या त लाग्नुपर्ने।
आज यो तुवालो र कुहिरोले गर्दाखेरि क्लियर भिडियो नै केही आएन।